सक्दिनँ क्या।
भने।
धेरै खाने बेला भयो।
ठाडो भएको त थोरै छ।
ठाडो भएको त यो कम्प्युटरमा गीत गाएको हो। यो मलाई फ्यार फ्यार बनाइ उकिर दिया कल्याणकी केटी रहेछ। त्यहाँ बसेको त्यो एउटा डोरीमा म गर्ने थिएँ। त्यो उहाँ काठमाडौँबाट त लकमा लाएर आयो कि त्यसले सिकाउँदै रहेछ, त्यसले भन्दै रहेछ म आफू सोझो भनेको छु, भुइँमा खस्न दिन्न क्यारे, भुइँमै खस्न दिन्न, कतिखेर नि भुइँमै खस्नै दिन्न।
आफू सोझो।
हेर साथीहरूले भन्छन् त आज के भयो, सधैँ त यस्तो त होइन, त्यो त आज त त्यो त सेखी झारी भने। पर्ख न पर्ख है, उज्यालोसम्म त हुन्ला त्यसको के हुन्छ भन्दै थिएँ। ट्याक्क त्यो बुढी माउले सुनेको सिकाएको सुने। सुनेपछि त मलाई त मैले त छाती ठोकेँ कि यसरी नै, अब त कहाँ जान्छ र भनेर।
बाटो पाइहाल्यो।
गीत पनि एउटै हो, त्यहाँबाट भन्न सक्दिनँ है फेरि। गीत के भने हो चेचेन कोटे मारी मारी ठुलो दसैँ माने सिद्धबार धानी बो सो भो भने। तर साँगो तर मनले विचार गर भए पनि तर कसको मान्नु डर, डरै मान्नु पर्छ भने झब्ला हाम्रै घर। तालखोलाको पानी यसो हेर्दाखेरि 15-16 वर्षको जस्तो लाग्छ नानी। कर्कलाको पानी आरिकाले चबाएको खाँदी रहेछौ नानी, दाँत छैन कि कसो स्याबास भन्ने अन्त परेन। अन्त केटी त त्यत्रो उसले सिकाउन छोडी होइन, खालि अँ गर्नु।
हजुरबा घाँटीको पुवारै देखियो।
होइन, त्यो उनको केटीको बाटो
भनिरहेको क्या वाक्य आएन।
आएन नि।
उसले सिकाइदिन्थ्यो र पो भन्थ्यो।